अभिवादन, जय मसीह, शालोम भन्दै आजको वचनमा हामी अगाडि बढ्न चाहन्छौँ। आज हामी लुकाको पुस्तकबाट 5 अध्यायबाट आजको वचनमाथि हामी केन्द्रित हुनेछौँ। आज एउटा बिल्कुलै नयाँ विषयमा हामी प्रवेश गर्नेछौँ अनि आजको विषय अत्यन्तै रोमाञ्चकारी छ, अति नै ज्ञानवर्धक छ र आजको वचनले हामीलाई चुनौती पनि दिन्दछ। लुकाको 5 अध्यायबाट आज हामीले वचन सुन्दैछौँ। आजको वचनको शीर्षक हुनेछ माछाहरू जालमा किन आए? यति धेरै माछाहरू पत्रुसको जालमा किन आए भन्ने विषयमा हामी हेर्दैछौँ। म 1 देखि लिएर 11 पदसम्म पढिदिनेछु। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालाहारी चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन। आजको वचन बडो रोचक हुन्छ जस्तो मलाई लागिरहेको छ। यति धेरै माछाहरू जालमा किन आए? एउटा अनौठो शीर्षक राखेर मैले आजको वचन प्रचार गर्दैछु। यहाँ येशूले समुद्रको छेउमा भिडहरूलाई शिक्षा दिनको लागि सिमोन पत्रुसको डुङ्गालाई लिनुभएको देख्छौँ हामी। येशूलाई पछ्याउने भिड ठुलो धेरै भएको कारणले गर्दा समुद्रको किनारमा उहाँ उभिने ठाउँ नभएपछि उहाँले दुईटा डुङ्गा देख्नुभयो। त्यो डुङ्गा चाहिँ एउटा यूहन्ना याकुबको थियो, एउटा सिमोन पत्रुसको थियो। अनि उहाँले किनारमा बसेकाहरूलाई पत्रुसको डुङ्गा माग्नुभयो र पत्रुसको डुङ्गामा बसेर उहाँले ती सबै भिडलाई शिक्षा दिनुभयो। जब पत्रुसको डुङ्गामा बसेर शिक्षा दिइसकेपछि, भिडहरूलाई बिदा गरिसकेपछि येशूले पत्रुसलाई भन्नुहुन्छ, पत्रुस, गहिरोतिर लगेर आफ्नो जाल हान। अनि जब पत्रुसले जाल हान्दछन्, मिराकल्स हुन्छ, चमत्कार हुन्छ, आश्चर्य कर्म हुन्छ। रातभरि जाल हान्दा माछा नपाएको ठाउँमा जालै च्यातिने गरेर माछाहरू आउँछन्। यो देखेर सिमोन पत्रुसले भन्दछन्, हे गुरु, हे प्रभु, तपाईँ मबाट उता जाइजानुहोस्, किनकि म पापी मानिस हुँ। अनि यो अद्भुत घटना घटेको देखेर ती सबैजना येशूको पछाडि लागेको घटनाको सचित्र हामी यहाँ देख्दछौँ। अब म क्रमशः रूपमा यहाँ भएका गहिरा कुराहरू, भेदका कुराहरू म तपाईँहरूको बीचमा प्रकटीकरण गर्न चाहन्छु। एक नम्बरमा येशू प्रभुले सिमोन पत्रुसको डुङ्गालाई माग्नुभयो। तपाईँले हेर्नुहुन्छ दुई पदमा उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालाहारी चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। येशूले सिमोन पत्रुसको डुङ्गालाई माग्नुभयो। सिमोन पत्रुसको जालमा एउटा पनि माछा परेको थिएन। रातभरि जाल हान्दा पनि एउटा झिनो माछा परेको थिएन। अब उनीहरू जाल धोएर अब घरतर्फ जाने तयारीमा थिए। त्यति नै बेला येशूले सिमोन पत्रुसको डुङ्गालाई माग्नुभयो। आफू उभिएर प्रचार गर्नको लागि उहाँले डुङ्गा माग्नुभयो। सिमोन पत्रुससँग माछा थिएन, सिर्फ जाल थियो। उनको सम्पत्ति भनेको सिमोन पत्रुसको जाल र डुङ्गा मात्रै थियो। उनीहरूले रातभरि माछा मार्दा माछा नपाउँदा उनीहरूलाई रिस उठेको हुन सक्छ, अल्छी लागेको हुन सक्छ।
रित्तो रित्तो अनुभव भएको हुन सक्छ। त्यतिकैमा प्रभुले डुङ्गा माग्नुहुन्छ। डुङ्गा पत्रुसको अमूल्य सम्पत्ति थियो। उसले बच्चैदेखि त्यही डुङ्गामा माछा मार्दै आफ्नो जीविका चलाएको थियो। अनि यहाँनिर हामी के देख्छौँ भन्दा पत्रुसको केही पनि छैन, माछा पनि छैन, तर उहाँले डुङ्गा माग्नुभयो। कहिलेकाहीँ परमेश्वरले हामीलाई यसबाट उहाँले के पाठ सिकाउन खोज्दै हुनुहुन्छ भने, कहिले कहिले हामी रित्तिएको बेलामा पनि हाम्रो रित्तिएको थोकबाट पनि परमेश्वरले माग्नुहुन्छ हामीसँग। जस्तै उदाहरणको लागि तपाईँ पहिलो राजाको पुस्तकमा पढ्नुभयो भने त्यहाँ सारपतकी विधवा भन्ने एकजना छ जसको छोरा छ। सारपतमा अनिकाल चलेको हुन्छ। अनिकालमा अब उनको अन्तिम गरियोमा तेल र पिठो उसको अन्तिम खाना हुन्छ। अब अन्तिम खाना पनि एलियाले गएर मागिदिन्छन्, मलाई पिठो र तिम्रो तेल देऊ भनेर माग्नुहुन्छ। अब अन्तिम खाना खाएर उनीहरू बेलुकादेखि अब मर्दैछन्, उनीहरूको भोजन रित्तिँदैछ। तर पनि अन्तिम गाँस पनि एलियाले मागेको हामी देख्छौँ। त्यो अन्तिम गाँस सारपतकी विधवाले एलियाले दिएको कारणले गर्दा उनको गरियोमा कहिले पनि तेल रित्तिएन। अनिकाल रह्यो, अनिकाल चल्यो, उनको गरियोमा तेल रित्तिएन, उनको धोक्रोमा पिठो रित्तिएन। कहिलेकाहीँ परमेश्वर र परमेश्वरका जनले नभएको कुरा माग्नुहुन्छ। भएको कुरा दिन सजिलो हुन्छ, नभएको कुरा दिन गाह्रो हुन्छ। कहिलेकाहीँ परमेश्वरले हामीलाई यस्तो रीतिको कुरा जुन कुरा हामीले एकदम बहुमूल्य ठानेका हुन्छौँ, अनि त्यो चिज कहिले कहिले परमेश्वरले हामीलाई माग्नुहुन्छ। सिमोन पत्रुससँग उहाँले डुङ्गा माग्नु भएको छ, जसको डुङ्गामा रातभरि माछै परेको छैन। रित्तो डुङ्गा माग्नुहुन्छ अनि त्यो डुङ्गा उनी दिने तयार हुन्छन्। आज अब्राहमलाई हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ, अब्राहमले 100 वर्षमा जन्माएको इसहाक पनि परमेश्वरले माग्नुहुन्छ। अब्राहमले इसहाकलाई बलिदान गरेर परमेश्वर कहाँ सुम्पनुहुन्छ, जाँच्नुहुन्छ परमेश्वर। अन्तमा चक्कुले प्रहार गर्नै लाग्दा मोरियाको डाँडामा परमेश्वरले इसहाकलाई बक्स दिनुहुन्छ। परमेश्वरले कहिले कहिले हामीसँग यस्तो चिज माग्नुहुन्छ जुन चिज हामीलाई दिन गाह्रो हुन्छ। पत्रुससँग परमेश्वरले पहिलो कुरा डुङ्गा माग्नुभयो उभिएर शिक्षा दिनको लागि। उनले सहर्ष तरिकाले त्यो डुङ्गा दिन्छन्। यसकारण हामीले पहिलो नम्बरमा हेर्छौँ, येशूले उनको डुङ्गामा बसेर सुसमाचार सुनाउनु भयो। दोस्रो नम्बर अझै महत्त्वपूर्ण हुँदै जाँदैछ। दोस्रो नम्बरमा हामी हेर्छौँ डुङ्गा खाली थियो, रित्तो थियो। त्यो डुङ्गामा माछा थिएन, त्यो डुङ्गा चाहिँ रित्तो थियो। यसले हामीलाई के कुरातर्फ दर्शाउँछ भने हामी परमेश्वरबाट आशिष पाउन चाहन्छौँ भने, पत्रुसको डुङ्गा भर्ने हो भने, पत्रुसको डुङ्गालाई माछाले भराउने हो भने, आज हाम्रो जीवनमा आशिष हामी चाहन्छौँ भने हामी परमेश्वरको चरणमा रित्तो जानुपर्छ, खाली, एम्प्टी, खाली, शून्य भएर जानुपर्छ। हामी कतिपटक परमेश्वरको अगाडि हामी ज्ञान र बुद्धि र समझ लिएर जान्छौँ, परमेश्वरको सामु हामी रित्तो भएर जानुपर्छ, खाली भएर जानुपर्छ। भजनमा हामी गाउँछौँ, 359 नम्बरको भजनमा लेखिएको छ, म हुँ एउटा रित्तो भाँडो फुस्रो माटोले बनेको, कुटी पिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्। हामी जहिले पनि परमेश्वरको चरणमा जाँदा घमण्डले फुलेर, जान्ने भएर, अनुभव लिएर, बुद्धि र ज्ञानका कुराहरू लिएर हामी जान्छौँ भने हामी गलत गरिरहेका हुन्छौँ। हामी परमेश्वरको चरणमा जाँदा कोरा कागज जस्तो भएर हामी जानुपर्छ। हामी पीर र चिन्ता लिएर होइन, विभिन्न प्रकारको घमण्ड र विभिन्न प्रकारको कुरा लिएर जाने होइन। हामी येशूको चरणमा जाँदा हामी रित्तो हृदय लिएर जानुपर्छ। आमेन। रित्तो हृदय, तोडिएको हृदय, जसभित्र केही हाल्न मिलोस्। तपाईँ कसैको घरमा केही पैँचो माग्न जानुहुन्छ भने, मानौ तपाईँ तेल माग्न तपाईँको घरमा तेल सिद्धियो भने तपाईँले बोतल के भरिएको बोतल लिएर जानुहुन्छ कि रित्तो बोतल लिएर जानुहुन्छ? रित्तो बोतल लिएर। जसले रित्तो लिएर जान्छ उसलाई परमेश्वरले भरेर पठाउनुहुन्छ। यहाँनिर त्यो रित्तो डुङ्गा परमेश्वरले माछाले भरिदिनु भएको कथा अहिले हामी एकछिनमा आउँछौँ। यसकारण यसबाट परमेश्वरले हामीलाई के शिक्षा दिँदै हुनुहुन्छ भने, तपाईँ परमेश्वर कहाँ जाँदाखेरि एउटै मात्रै कुरा लिएर गए पुग्छ, त्यो हो विश्वास। परमेश्वर कहाँ बुद्धि काम लाग्दैन, परमेश्वर कहाँ ज्ञान काम लाग्दैन, परमेश्वर कहाँ अनुभव काम लाग्दैन। परमेश्वरको चरणमा विश्वास मात्रै काम लाग्छ। विश्वास जो उहाँले गर्न सक्नुहुन्छ भन्ने कुराको भाव मात्रै लिएर गए हुन्छ।
नयाँ करारमा तपाईँले हेर्नुहुन्छ, परमेश्वर कहाँ प्रार्थना गर्न जाँदा अरूको निम्ति कुभावना लिएर गएको हामी देख्छौँ। दुईजना फरिसीहरूको बिचमा हामी हेर्छौँ, एकजनाले टाढै उभिएर भन्छ, हे प्रभु मलाई दया गर्नुहोस् भन्छ। अर्कोले भन्छ, म यो जस्तो छैन, ढोङ्गी छैन, म हप्तामा दुई पटक उपवास बस्छु, म दशांश दिन्छु भनेर उसले प्रार्थना गर्छ। उसले आफ्नो अनुभव लिएर परमेश्वर कहाँ जान्छ, गाली गलौज लिएर जान्छ, दाज्ने कुरा, तुलनात्मक कुरा लिएर जान्छ, जसको प्रार्थना सुनवाई हुँदैन। हामी परमेश्वरको चरणमा जाने हो भने हामी रित्तिएर जानुपर्छ, खाली भएर जानुपर्छ। डुङ्गामा भर्ने हो भने डुङ्गा रित्तो हुनुपर्छ। डुङ्गामा घरका सामग्री हालेर भरिएको हुनु भएन। विभिन्न प्रकारका सामग्री हालेको यदि डुङ्गा भयो भने त्यो डुङ्गा भरिन सक्दैन। यसकारण त्यो डुङ्गा रित्तो थियो। किन रित्तो थियो भन्दा रातभरि उनीहरूले माछा मार्दा माछा पाएका थिएनन् र उनीहरू घर जाने तयारी गर्दै थिए। त्यस कारणले गर्दा हाम्रो परमेश्वरको अगाडि हाम्रो अनुभव लिएर हामी जान सक्दैनौँ। बस शून्यतामा आनन्दसँग हामी प्रभुको उपस्थितिमा जान्छौँ। हामीले बुद्धि लिएर गयौँ भने काम लाग्दैन, हामीले ज्ञान लिएर गयो भने काम लाग्दैन। बस उहाँको उपस्थितिमा जाँदा तपाईँ रित्तो भएर जानुहोस्, बस विश्वास मात्र लिएर जानुहोस्, रित्तिएर जानुहोस्, तोडिएर जानुहोस्, अनि मात्र परमेश्वरले तपाईँको रित्तिएको ठाउँलाई भर्न सक्नुहुन्छ। कसैले पनि लेखिएको कापीमा अर्कोले लेखेर बुझिँदैन, कोरा कागज हुनुपर्छ केही कुरा लेख्ने हो भने। हामीले परमेश्वरको उपस्थितिमा हामीले आशिष पाउने हो भने तपाईँ शून्य भएर जानुहोस्, घमण्ड लिएर होइन, पाप लिएर होइन, आलोचना लिएर होइन, अरूको सिफारिस लिएर होइन, तपाईँ शून्य भएर जानुहोस्। शून्य भएर रित्तिएर हामी परमेश्वरको चरणमा जानुपर्छ। तेस्रो नम्बर, म छिटो छिटो जान चाहन्छु। तेस्रो नम्बरमा जब रित्तो डुङ्गामा प्रभु येशू उभिनु भएको थियो, त्यो रित्तो डुङ्गामा प्रभु येशू उभिसकेपछि उहाँले भिडलाई बिदा गर्नुहुन्छ। जाओ, आजको लागि प्रवचन सिद्धियो। त्यसपछि प्रभुलाई थाहा थियो आज रातभरि पत्रुसले माछा पाएको छैन भन्ने कुरा प्रभुलाई थाहा थियो। त्यसपछि प्रभुले भिडलाई बिदा गरिसकेपछि उहाँले भन्नुहुन्छ, पत्रुस, 4 पदमा लेखिएको छ, बोलिसक्नु भएपछि अथवा भिडलाई बिदा गरिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। मैले 3 नम्बरमा आज्ञा पालनको बनाएको छु, आज्ञा पालन राखेको छु। अनि पत्रुसले भन्छ, तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अब हेर्नुहोस् है, पत्रुसले भन्छ, प्रभु हामीले रातभरि जाल हानेर केही पनि पाएनौँ। तर यो पत्रुसलाई म धन्यवाद दिन्छु, उसले एकदमै राम्रो कुरा गरेको छ। अब रातभरि जाल हानेको कुरालाई म तपाईँलाई के अरे यसको ब्रिफिङ गर्न चाहन्छु। वास्तवमा हामीले माछा मार्ने समय भनेको दिउँसो होइन, याद गर्नुहोस् है। माछा दिउँसो पानीको सतहमा हुन्छ, अलिक तल गहिराइमा हुन्छ। किन भन्दा प्रकाशको चर्को रोशनीले, प्रकाशको तापले गर्दा माछाहरू दिनभरिको त्यो तापको कारणले गर्दा माछा तल्लो जमिनमा, तल्लो समुद्रको गहिराइमा बस्छ भने घाम अस्ताइसकेपछि मात्र बल्ल माछाहरू माथि आउन छाल्छन्, जसका कारणले माछा मार्न सजिलो हुन्छ। त्यही भएर पत्रुसले राति रोजेका छन्। याद गर्नुहोस्, माछा बिहान पर्दैन। घाम दिउँसोमा कोही पनि मान्छेले माछा मारेको मैले देख्दिनँ, कि त बिहानको सूर्योदयभन्दा अगाडिको भाग, कि भने बेलुकीको सन्ध्याकालीनको समयको भाग माछा मार्न उपयुक्त हुन्छ। म पनि बचपनमा एकदमै माछा मार्ने मान्छे, मेरो हातमा एकदमै माछा पर्छ। अझै तपाईँले भन्नु हो भने बल्छी किन्ने पैसा पनि मैले नभएर पहिला पहिला 5 रुपियाँको कापी आउँथ्यो, 5 रुपियाँको पुरानो कापीभित्र एउटा स्टिल आउँथ्यो, त्यो स्टिललाई मैले निकालेर त्यसलाई बल्छी बनाएर मैले बेलुकाको हरेक छाक मैले चाहिँ माछा बनाइदिन्थेँ। मेरो हातमा अत्यन्तै माछा पर्छ। माछा मार्न त मैले छोडेँ, तर अत्यन्तै मेरो हातमा माछा पर्छ। मैले एकदमै राम्रोसँग माछा मार्न जानेको छु। हो, माछा मार्ने समय बेलुकीको सन्ध्याकालीनको समय हो। पत्रुसले रातभरि जाल हान्नुको मतलब पत्रुस अनुभवी छ। पत्रुसले माछा मार्ने कुरामा पिएचडी गरेका छ। माछा मार्ने मछुवा हो। उसको पुस्ताले माछा मार्दै जीविकोपार्जन गरेको छ।
उसको पेसा नै माछा मार्ने हो। उसको पेसा माछा मार्ने पेसाले गर्दा उसको जीविकोपार्जन चलेको छ। उसलाई कसरी माछा मार्ने हो उसलाई अनुभव छ, उसलाई थाहा छ। तर म पत्रुसलाई धन्यवाद दिन्छु, पत्रुसले प्रभु यीशुलाई ब्रिफिङ दिएन। आज परमेश्वरले पत्रुसलाई जस्तो मलाई आएर भन्नुभयो भने, मानौ तपाईँले ग्यारेजको मिस्त्री हाम्रो शुभम भाइ हुनुहुन्छ, ग्यारेजको मिस्त्रीकोमा आएर यदि कसैले यहाँ नट खोल, यहाँ नट खोल भनेर भन्यो भने शुभमले के भन्नु होला? नआत्तिनु, मलाई सबै थाहा छ, नट कसरी खोल्ने हो, कतिको पाना लाग्छ, कतिको रेन्ची लाग्छ, इन्जिन कसरी खोल्ने हो त मलाई थाहा छ, तपाईँ चुप लाएर बस्नुहोस् भन्नुहुन्छ, भन्नु नि पर्यो। तर यहाँनिर पत्रुसले के भन्छन्? पत्रुसले यसो भनेनन्, प्रभु तपाईँ नबोली बक्सियोस्, मेरो जन्मै माझीको घरमा भएको हो, मेरो बाउ पनि माझी हो, म पनि माझी हो, माछा कतिखेर पर्छ प्रभु मलाई थाहा छ, जाल कसरी हान्न पर्छ मलाई थाहा छ, तपाईँले गहिरोमा गएर जाल हान भन्नुहुन्छ, रातभरि जाल हानेको प्रभु एउटो माछा परेन, पर्दैन प्रभु, छोडिदिनुहोस्, भोलि बेलुका ट्राई गरौँला प्रभु, छोडिदिनुहोस्, मलाई थाहा छ माछा कसरी मार्ने हो, मलाई सबै तरिका थाहा छ। ऊ मेरा साथी मेरो भाइ आन्द्रियास पनि मछुवै हो, मैले घरि ऊ जाल हान्छु, उसले यति बेला जाल हान्छ, ऊ याकुब र यूहन्ना पनि हाम्रो साझेदारमा छन्, उनीहरू पनि मछुवा हुन्, हामीलाई सबै कुरा थाहा छ प्रभु, ओ दुःख नगरौँ प्रभु, दुःख नगरौँ भनेन। उसले प्रभुलाई ब्रिफिङ दिएन, उसले प्रभुको वचनलाई अनादर गरेन, उसले आफ्नो अनुभव सेयर गरेन, आफ्नो तालिम प्राप्त मछुवा ऊ त भिन्दा पनि माछा गनाउँथ्यो, उसको शरीर पनि माछा माछा गनाउँथ्यो, त्यति धेरै माछा मार्ने व्यक्ति। तर उसले के भन्छ? उसले एउटा मात्रै कुरा गर्छ, प्रभु आज रातभरि हामीले जाल हान्यौँ, एउटा माछा पनि परेन, तर पनि तपाईँले भन्नुहुन्छ भने तपाईँको वचन अनुसार म जाल हान्ने छु भन्छ। आज हामीले भए बाबा प्रभु तपाईँले बढी नसिकाउनुहोस्, कति बेला मैले के गर्न पर्ने हो त मलाई थाहा छ, मेरो जन्मजातै यही कामको लागि भएको छ, पाइन्न प्रभु छोडिदिनुहोस्, ट्राई नगरौँ, भोलि बेलुका ट्राई गरौँला है, यति बजे आएर यति बजे हानेपछि फरकै पर्दैन प्रभु, आज त हाम्रो दिनै खराब छ, आज ट्राई नगरौँ भनेर पत्रुसले भनेन। यदि हामीले भए भन्थ्यौँ, हाम्रो अनुभव नै हाम्रो निम्ति बाधा बन्छ, हाम्रो ज्ञान र हाम्रो बुद्धि नै हाम्रो निम्ति बाधा बन्छ। परमेश्वरको अगाडि अनुभव काम लाग्दैन, परमेश्वरको अगाडि बुद्धि र ज्ञान काम लाग्दैन, परमेश्वरको अगाडि बस एउटै कुरा काम लाग्छ, त्यो विश्वास। पत्रुसले जे गर्नु थियो त्यो गर्यो, पत्रुसले आज्ञा पालन गर्यो र उसले भन्यो म तपाईँको वचन अनुसार जाल हान्नेछु। आमेन। जब उसले वचन अनुसार जाल हान्यो, अघि रातभरि ट्राई गरेको माछा, झिनो माछा नपाएको माछा जालै च्यातिने गरेर माछा आइपुग्छ। मिराकल्स भयो, जालै च्यातेर जस्तो भयो, निकाल्छन् माछा जामा के अरे, डुङ्गामा हाल्छन्, एउटा डुङ्गा त भरियो, अब अर्को डुङ्गा पनि भरिन्छ। अनौठो तरिकाले डुङ्गा भरिन्छ। त्यसपछि पत्रुसले प्रभुलाई चिन्नुहुन्छ, पत्रुसको आँखा खोल्छ, यो मान्छे सृष्टिकर्ता हो, यो मान्छे चान्चुने मान्छे होइन। उसले प्रभुलाई चिन्छ, यत्रो ठुलो आँखाले हेर्छ र उसले भन्छ, हे प्रभु तपाईँ म नजिकबाट जाइजानुहोस्, म पापी हुँ। यता माछा पर्छ, उता उसले पाप स्वीकार गर्छ। के कनेक्सन छ यहाँभित्र? उता माछा पर्छ, माछासँग र पत्रुससँग के कनेक्सन छ? कनेक्सन छ। पत्रुसले आफ्नो पाप मानिलिन्छ, ग्रहण गर्दा पो पाप मानिलिने हो त। यहाँनिर रहस्य छ, यहाँ रहस्य छ। त्यसकारण यहाँनिर हामी के देख्छौँ भने एकाएक माछा जालमा फसेको हामी देख्छौँ। अब एकजनाले तान्दै थिए, अब अर्कोजना व्यक्ति आउनु पर्यो। त्यसपछि उनीहरूको साझेदार को थिए? यूहन्ना र याकुब साझेदार थिए। उनीहरूलाई पनि बोलाएर दुईटा डुङ्गा माछाले भरियो। अब म तपाईँलाई विस्तारसँग भन्न चाहन्छु, माछा एकाएक जालमा यसरी कसरी आयो, किन आयो, के होला यसको पछाडिको रहस्य के होला? आजको वचनको शीर्षक पनि यही नै हो। यति धेरै माछाहरू जालमा कसरी आए? अहिले भर्खर त त्यहाँ जाल हानेको हो नि, अहिले भर्खर जालमा थिएन, अहिले भर्खर जालमा कसरी आयो? यसको रहस्य छ। यसको रहस्य म तपाईँलाई आज बताउँदैछु।
बाइबलमा मैले उत्पत्तिबाट प्रकाशसम्म पढे अनुसार परमेश्वरले सृष्टि गर्नुभएको सबै थोकले परमेश्वरको आज्ञा मान्छ। पत्रुसले पनि आज्ञा मानेको छ। अब म तपाईँलाई यसको रहस्यतर्फ लैजान चाहन्छु कि पशु पन्छीहरू र जमिन मुनिका माछा र किरामकौडाहरू सबै परमेश्वरको सृष्टि हो। सबैको रचयिता हाम्रो प्रभु येशू नै हुनुहुन्छ र ती सबै पानी मुनि र पानीमाथि चलहल गर्ने जीवित जीवातहरूको सृष्टिकर्ता हाम्रो परमेश्वर हुनुहुन्छ र हाम्रो परमेश्वरको आज्ञा हरेक पशु पन्छीले पनि पालन गर्नुपर्छ। यहाँनिर हामी देख्छौँ गन्ती 22 अध्यायमा गधाले परमेश्वरको आज्ञा पालन गरेको हामी देख्छौँ। त्यसपछि हामी देख्छौँ दानियलको पुस्तकमा हामी देख्छौँ त्यहाँ सिंहले परमेश्वरको आज्ञा मानेको हामी देख्छौँ। दानियललाई खुवाउनको लागि सिंहमा फ्याँकिएको थियो, परमेश्वरले सिंहको मुखलाई थुनिदिनु भएको थियो, अथवा परमेश्वरले सिंहलाई भन्नुभएको थियो खबरदार दानियललाई तैँले खान पाउनस्, टोक्न पाउनस्। अनि त्यसपछि सिंह त चुप्पो लाएर बसेको छ। अब पहिलो राजाको पुस्तकमा आउनुहुन्छ भने एलियालाई भात खुवाउनको लागि, रोटी खुवाउनको लागि कौवाले मानेको छ। उहाँले कौवालाई गएर भन्नुहुन्छ, ए काले कौवा, एलिया किसोन खोलामा छ, त्यहाँ किद्रोन खोलामा छ, जा ऊ भोको छ, तातो रोटी लिएर जा भनेर कौवालाई भन्नुभयो। हस् भन्यो कौवाले, गऱ्यो होला, गऱ्यो त्यसै नै। रोटी बोकेर मासु बोकेर तुरुन्त, मासु त उसले पनि खान्थ्यो, तर त्यतिखेर मासु नखाइकन चोखो मासु पुऱ्याएको छ। अब तपाईँले गोरुले पनि परमेश्वरको आज्ञा पालन गरेको हामी देख्छौँ। कहाँ छ गोरु? यशायाह 1:3 छ। एकजनाले पढिदिनुहोस्, यो त पढिदिनुपर्छ, छिटो पढिदिनुहोस् है मलाई, यो चलिरहेको छ, यता क्यामेरा चलिरहेको छ। यशायाह 1:3, गोरु र गधा भने होला त्यहाँ।
गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको गुण चिन्छ, तर इस्राएलले चिन्दैन र मानिसहरूले बुझ्दैन।
चिन्छ? चिन्छ? चिन्दैन? बुझ्दैन। मानिसले बुझ्दैन, मेरो इजरायलले बुझ्दैन, मेरो स्वभावमा भएको मान्छेले बुझ्दैन। तर मैले सिर्जिएको गधा बालामको बेलामा उसले सुन्छ, मैले सिर्जिएको कौवाले एलियालाई लैजा भन्दा सुन्छ, मैले सिर्जिएको सिंहलाई दानियललाई नखा भन्दा मान्छ, मैले सिर्जिएको गोरुले मैले भनेको कुरा मान्छ, तर मेरो मान्छेले मान्दैन, मेरो मान्छेले मान्दैन। मैले एकपटक एउटा वचन बोलेर भिडियो हालिदिएको छु योनाको पुस्तकबाट परमेश्वरको सार्वभौमिकता भनेर, तपाईँले गएर हेर्न सक्नुहुन्छ। अब सृष्टिका सबै थोकले मान्छन्, पानी मुनिको जीवजन्तुले मान्छन् कि मान्दैनन्? एकाएक यति धेरै माछाहरू जालमा आउनुको कारण के छ भन्दा हामीले योनाको 1 अध्यायको 17 पद, 2 अध्यायको 10 पद यदि हामीले पढ्यौँ भने त्यहाँनिर यसको रहस्य खुल्न सुरु गर्छ। ल एकजनाले पढिदिनुहोस् त, योनाको पुस्तक 1 अध्यायको 17 पद, यो रहस्य हो।
तब योनालाई निल्न परमप्रभुले एउटा ठूलो माछा जुटाउनुभयो र 3 दिन 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे।
हो, मैले बाइबललाई राम्रोसँग अध्ययन गरे अनुसार सबै पशु पन्छीको भन्दा, सबै प्राणीहरूको भन्दा बढी पटक माछाको विषयमा उल्लेख भएको छ। बाइबलमा माछा अत्यन्तै प्रिय जनावर हो, अथवा सरी प्राणी हो। किन भन्दा गधा, गोरु, कौवा, सिंह यो भन्दा धेरै बाइबलमा 8-10 पटक नै माछाको विषयमा बाइबलले बताउँदछ, बाइबलले जिकिर गर्दछ। योनालाई निनवेमा गएर प्रचार गर्नको लागि परमेश्वरले हुकुम गर्नुभएको थियो, तर योना अगमवक्ताले म जान्न भनेर ऊ चाहिँ तर्सिसतिर भागेर गयो। परमेश्वरले ठुलो आँधी ल्याउनु भयो, जहाजै पल्टाइयो, जहाजमा चिट्ठा हालियो, चिट्ठा पर्दा योनाको नाममा पर्यो। योनाले भन्छन् मेरो कारणले गर्दा यो हुरी बतास र आँधी आएको हो, मलाई पानीमा फ्याँकिदेऊ। अनि योनालाई पानीमा फ्याँकिन्छ। त्यसपछि योनालाई बचाउनको लागि परमेश्वरले कसलाई हुकुम गर्नुहुन्छ? माछालाई। यस, माछालाई। तैँले त्यसलाई पेटभित्र राख मात्रै, तर त्यसलाई चपाएर निल्ने चाहिँ होइन। योनालाई तैँले सुरक्षित राख। किन उहाँले गोहीलाई भन्नु, गोहीलाई भनेको खाइदिन्थ्यो।
माछा पानी मुनिको इमान्दार प्राणी हो। हालेलुया। आज हामी पानी मुनिको जन्तुको हेर्दैछौँ। फेरि पनि भनिदिन चाहन्छु, पानी मुनिको सबै किरा मकौडाहरूमा इमान्दार र आज्ञाकारी यदि कुनै प्राणी हो भने त्यो प्राणी हो माछा। अब तपाईँले पढिदिनुहोस् योनाको 2 अध्यायको 10 पद तपाईँले पढिदिनुहोस्।
तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाकामा उकेलिदियो।
यस 3 दिन पछाडि परमेश्वरले माछालाई भन्नुभयो, ए होल माछा, तैँले पेटमा संरक्षण गरेर राखेको अगमवक्तालाई निनवेको साँधमा लगेर उकेलेर राख्दे। हाँस भनेको छ माछाले, पुच्छर हल्लाएर होस् भन्यो। हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले बोलेको कुरा पानी मुनिको प्राणीले पनि सुन्छ। भन्नुहोस् हालेलुया। ओ यो परमेश्वर, हाम्रो परमेश्वर यस पृथ्वीको मान्छेको मात्रै परमेश्वर हुनुहुन्न, पशु पन्छीको मात्रै प्रभु हुनुहुन्न, पानी मुनिको प्राणीको पनि प्रभु हुनुहुन्छ। उहाँले बोलेको कुरा पानी मुनि पनि कनेक्सन जान्छ। हाम्रो परमेश्वरलाई टावरको आवश्यकता छैन। हालेलुया। टावरको आवश्यकता छैन। बस उहाँले स्वर्गबाट योनालाई निकालेर साँधमा लगेर फ्याँकिदिए। माछाको पेटमा योना पचेनन्, योना पचेनन्। यस कारणले गर्दा माछासँग बाइबलको ठुलो कनेक्सन छ। यति धेरै माछाहरू अघि भर्खर नभएको माछा आज जालमा माछा किन आएको छ? म आज तपाईँलाई यसको रहस्य खोल्दैछु। जब प्रभु येशू ख्रीष्ट मृतकहरूबाट पुनरुत्थान हुनुभयो नि, चेलाहरू कहाँ जाने बेलामा उहाँले सबैभन्दा पहिला भोजन माछा खानुभएको छ। यूहन्ना 21 अध्यायमा यो कुराको रेकर्ड राखिएको छ। ल पढिदिनुहोस्, यूहन्ना 21 को 10 पद तपाईँले पढ्नुभयो भने त्यहाँ येशू प्रभुले त्यो माछा खानुभएको हामी देख्छौँ। ल पढिदिनुहोस्।
येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पाकेको माछाबाट केही ल्याऊ।
ल्याऊ। ल हेर्नुहोस्, येशू प्रभुले पुनरुत्थान पछिको घटना हो यो। उहाँले बङ्गुरको मासुले भन्नु भएन, तिमीहरूले पकाइराखेको माछा, माछा अत्यन्तै राम्रो मासु हो, ब्रोइलर खान छोड्नुहोस्, माछा खान सुरु गर्नुहोस्। माछाको टाउकोमा ओमेगा 3 भन्ने तेल पाइन्छ। हाम्रो दिमागको सबैभन्दा राम्रो भिटामिन ओमेगा 3 हो, जो चाहिँ माछाको टाउको तेलमा पाइन्छ। हामी नेपालीहरूले बच्चाको मुखमा खोज्छ भनेर माछा ल्याउँदैनौँ, खालि बङ्गुर अङ्गुर भन्छौँ खालि। हामीले माछा खानुपर्छ, माछामा सबैभन्दा फ्रेस हुन्छ, माछा खानुपर्छ। प्रिय माछा ल्याइदियो नि त खाम भन्ने होला फेरि कोही कोही। किनेर खानुपर्छ, किनेर खानुपर्छ। सस्तो पनि पाइन्छ, मिठो पनि पाइन्छ। खालि बङ्गुरतिर आँखा नलगाऊ, खालि पाडो राँगो भन्दै नहिँडौ। खालि माछा सबैभन्दा राम्रो मासु हो, शुद्ध मासु हो। चौधरीहरूले जाने खाने यो कुरा, उहाँले जे रोज्नु भएको छ एकदमै राम्रो रोज्नु भएको छ, धेरै राम्रो कुरा हो माछा। माछा एकदम इमान्दार प्राणी हो। यहाँ मात्रै होइन, अरू ठाउँ पनि देखाउँछु, दुईटा ठाउँमा तपाईँलाई। मर्कुसको पुस्तक निकाल्नुहोस् त ल, 6 अध्यायको 38 पद एकजनाले पढिदिनुहोस्। ल पढिदिनुहोस्। यसो गरौँ, एकछिन पर्खनुहोस्, म तपाईँलाई ल पढौँ, ल 38 पद
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्?
भन्नुभयो।
गएर हेर।
हेर,
अनि पत्ता लगाएपछि तिनीहरूले भने, 5 रोटी र दुईवटा माछा।
यहाँ पनि माछा। एउटा ठिटोले आफ्नो आमालाई भन्यो, मम्मी मम्मी मलाई येशू हेर्न मन लाग्छ भन्यो। मेरो बाबा भोकै पर्ला भनेर 5वटा रोटी र 2टा माछा धोक्रोमा हालेर पठाइदिएकी थिए येशूको पछाडि। त्यो भिडलाई प्रभुले खुवाउन लगाउनु भयो, कसैसँग केही भेटिएन, त्यही केटोसँग माछा भेटियो। अनि त्यही माछालाई प्रभुले धन्यवाद दिने र 12 डाला उभार्ने बनाउनु भयो। आमेन। हो, माछाको विषयमा बाइबलमा धेरै पटक उल्लेख गरिएको छ। अझै रहस्य खुलेको छैन, म तपाईँलाई बताउँछु। यो रहस्य अझै अन्तमा म तपाईँलाई खोल्छु। यति मात्र नभएर मत्तीको पुस्तकमा यसको रेकर्ड राखिएको छ, 17 अध्यायमा। एक दिन यस्तो घटना घट्छ। के घटना घट्छ? येशू प्रभु आफ्नो चेलाहरूसँग समय बिताइरहनु भएको हुन्छ। त्यतिखेर येशू प्रभु आउँदै गर्दा रोमीहरूको उपनिवेश अथवा रोमीहरूलाई कर तिर्नु पर्थ्यो।
अनि रोमी कप्तानका कोही व्यक्तिहरू आएर येशूलाई भने के तपाईँले कर तिर्न पर्दैन, तपाईँ बडा आफूलाई बडा भन्नुहुन्छ, तिर्नुपर्छ भनेर भनेपछि अनि येशू प्रभुले पत्रुसलाई भन्नुहुन्छ, पत्रुस समुद्रमा जाऊ, बल्छी हान, पहिलो बल्छीमा जुन माछा आउँछ त्यसले तपाईँलाई एउटा सिक्का दिनेछ, त्यो सिक्का लगेर कर तिर भनेर लेखेको छ। मत्तीको 17 अध्याय खोल्नुहोस् त, 27 पद एकजनाले पढिदिनुहोस् त।
तर तिनीहरू हामीबाट नचिडिउन् भन्ने हेतुले समुद्रमा गएर बल्छी हान र पहिले परेको माछा ल्याऊ र त्यसको मुख खोल्दा तिमीले एउटा चाँदीको सिक्का पाउनेछौ, त्यो लगेर तिम्रो र मेरो निम्ति तिनीहरूलाई देऊ।
हेतुले हान, हाम्रो प्रभुको ब्याङ्क त पानी मुनि पनि छ हो। ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रो प्रभुको ब्याङ्क पृथ्वी तल छ, त्यो ब्याङ्कको म्यानेजर हो माछो। प्रभुले भन्दै हुनुहुन्छ, जाऊ गएर त्यो माछाले तिमीलाई पैसा दिनेछ। माछाभित्रको, पानीभित्रको माछाले कसरी थाहा पायो सिक्का ल्याएर दिने? पानी मुनि पनि धन छ भन्ने कुरा यो खण्डले बताउँछ। पानी मुनि पनि अगाध धन छ। त्यो अगाध धन मध्ये पानी मुनिबाट प्रभुले माछालाई भन्नुभयो, त्यहाँ कता डलर छ, त्यहाँ पैसा छ, लिएर आइज है, मैले चेला पठाउँछु, मैले पठाइदिएँ। प्रभुले मन मनमा भन्नुभयो, माछालाई आज्ञा गर्नुभयो र त्यो माछोले पैसा लिएर आएको घटना हामी बाइबलमा देख्छौँ। पानी मुनिको कुनै काम गराउन छ भने परमेश्वरले व्हेल माछाबाट गराउनुहुन्न, उहाँले माछाबाट गराउनुहुन्छ। माछा एकदमै इमान्दार प्राणी हो, कसैलाई पनि दुःख दिँदैन, माछाले कसैलाई टोक्दैन। माछा अत्यन्तै शान्तिप्रिय हो। बाइबलमा माछाको विषयमा धेरै पटक प्रकटीकरण भएको छ। एकपटक प्रभु यीशुले उदाहरण दिँदा के तिमीहरूले आफ्नो छोराछोरीले रोटी माग्दा, मासु माग्दा के तिमीले सर्प दिन्छौ कि माछा दिन्छौ भनेर लेखिएको छ। माछाको कुरा उहाँले आफै गर्नुभएको छ। ल पढ्नुहोस् लुका 11:11 त्यसपछि म यसको अर्थ खोल्न जान्छु। लुका 11:11 छिटो पढ्नुहोस्।
तिमीहरूमध्ये कुन चाहिँ बाबु होला
होला
जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा माछाको सट्टा सर्प देला?
देला? हो, यहाँ पनि माछाको कुरा जिकिर गर्नुभएको छ प्रभुले। यसकारण अब प्रश्न भयो कि माछाको विषयमा बाइबलले धेरै रेकर्ड राखेको छ। प्रभु यीशुले मासु खानुभयो भने माछाको मासु खानुभयो। उहाँले आफ्नो काम चलाउनको लागि रुपियाँ पैसा पनि माछाको मुखबाट ल्याउन लगाउनु भयो। यहाँनिर गहिरोतिर लगेर जाल हान्दै गर्दा उहाँले त्यो अगाध माछाहरू त्यहाँनिर ल्याइदिनु भयो। अहिले भर्खर हानेको ठाउँमा माछा परेको छैन। अब म तपाईँलाई भन्न चाहन्छु कि माछा किन यसरी जालमा एकत्र भएर आए त भनेर भन्नुहुन्छ भने म तपाईँलाई आज बताइदिन चाहन्छु कि पशु पन्छीहरू, माछा प्राणीहरू जति पनि छन् परमेश्वरप्रति यिनीहरू इमान्दार छन् र आज्ञा पालन गर्छन्। म विश्वास गर्छु त्यहाँ घटना के घट्यो होला भन्दा त्यहाँनिर प्रभुले भन्नुभयो गहिरोतिर लगेर आफ्नो जाल हान भनेर भनेपछि उहाँले मन मनबाट उहाँले भन्नुभयो, ए माछा हो जसलाई तिमीहरूलाई मैले सृष्टि गरेँ, तिमीहरूलाई मैले पानी मुनि रचना गरेँ, तिमीहरू जालमा आओ। अनि माछाहरूले के गरे तपाईँलाई थाहा छ? सबै माछाहरूले भने हाम्रो सृष्टिकर्ता परमेश्वरले हामीलाई बोलाउनु भएको छ, सृष्टिकर्ता परमेश्वरले हामीलाई बोलाउनु भएको छ, उहाँको नाउँमा बलिदान दिनु हाम्रो लागि कति महत्त्वपूर्ण। त्यहाँनिर सबै माछाहरू तछाड मछाड गरेर उहाँको आज्ञा पालन गर्नको लागि जालमा सबैजना एकाएक बलिदान दिन राजी भए। हालेलुया। माछाहरूले येशूको नाउँमा बलिदान दिए आफ्नो जीवन, येशू प्रभुको सेवा गर्ने उनले मौका पाए। उनले भने हाम्रो सृष्टिकर्ताले हामीलाई हाम्रो काम गर्न बोलाउनु भएको छ। वाह! अनि यस कारणले गर्दा यति धेरै माछाहरू तछाड मछाड गरेर आज्ञा पालन गर्दै म जान्छु, म जान्छु, म जान्छु, म जान्छु भनेर सबैजना एकपछि अर्को लर्को लगाएर जालभित्र आए। यस माछाले आज्ञा पालन गरेको छ। आज आज्ञा पालन नगर्ने मान्छे मात्रै हो, सृष्टि गरिएका सम्पूर्ण रुख वृक्षदेखि लिएर पशु पन्छी, पानी मुनिका जीव जन्तुदेखि सबैले परमेश्वरको आज्ञा पालन गर्छन्, किनकि सबैको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तर एउटा मात्रै प्राणी छ जसले परमेश्वरलाई जहिले पनि दुःख दिइरहन्छ, त्यो चाहिँ उहाँकै स्वभावमा बसेको बनेको मानिसहरू मात्रै हो। उहाँलाई धोका दिने। माछाले धोका दिएन, माछाले आफूलाई ख्रिस्टमा समर्पित गर्यो, सृष्टिकर्तालाई समर्पित गर्यो। आज म काम आउने भए, उहाँले मलाई आह्वान गर्नुभएको छ, म जान तयार छु, म जान। त्यहाँ त होडबाजी पो चल्यो।
अघि हामीले योना 1:17 मा, योना 2:10 मा हामीले हेऱ्यौँ कि माछालाई उहाँले हुकुम गर्नुभयो र पाखामा ल्याएर योनालाई छोडिदियो। त्यस्तै येशू प्रभुले मनमनबाट माछालाई भन्नुभयो, आओ जालमा, आज तिमीहरू मेरो निम्ति काममा आउँदैछौ। किन उहाँले माछा यति पार्नुभयो? यसको पनि रहस्य छ। धैर्य साथ सुन्नुहोस्। जब यी सबै माछाहरू उनीहरूको जालमा आए नि, एउटा घटना घट्यो। के घटना घट्यो? यति धेरै माछाहरू जालमा आइसकेपछि पत्रुसले आफ्नो पाप स्वीकार गर्यो। पत्रुसले आफ्नो पाप स्वीकार गर्यो। 5 नम्बरमा पत्रुसले आफ्नो पाप स्वीकार गर्यो। पत्रुसले आफ्नो पाप स्वीकार गर्यो। कहिल्यै उसले आफूलाई पापी नबनाएको मान्छे, त्यो माछाहरूले आफ्नो जीवन बलिदान दिए। परमेश्वरको आज्ञा पालन गरेको कारणले गर्दा पानी मुनिको माछाले परमेश्वरको आज्ञा पालन गरेर जालमा आएको देखेर यो त परमेश्वरले नै गर्नुभएको काम हो भन्ने पत्रुसले बुझेपछि पत्रुसले पहिलोपटक भन्छ, म पापी मान्छे हो। हालेलुया। आज कसै न कसैले आज्ञा पालन गर्छ भने तपाईँ कसैको निम्ति काम आउन सक्नुहुन्छ। हामी आज्ञा पालन गर्ने भयौँ भने हामी कसैको निम्ति काम आउने भाँडो बन्न सक्छौँ। हामी आफ्नो लागि पनि आशिषित बन्छौँ, हामी अरूका लागि पनि आशिषित बन्छौँ। आज्ञा पालनले जहिले पनि भलाइ उत्पन्न गर्छ। आज्ञा पालनले जहिले पनि हाम्रो जीवनमा समृद्धि र शान्तितर्फ डोर्याउँदछ प्रियहरू। यसकारण म तपाईँलाई दावाका साथ भन्छु, माछाले आफूलाई सृष्टिकर्तालाई समर्पित गर्यो। एकाएक माछाको जालमा तैनात भएर आए। आज परमेश्वरले यदि तपाईँलाई मलाई बोलाएर ए त आइज, त आइज भनेको भए माछा जस्तो इमान्दार भएर आउँदैन। जानेर के जाने? आज मान्छेसँग समय छैन, परमेश्वरलाई दिने समय छैन। प्रभुले भन्नुहुन्छ, मसँग गुप्त कोठामा आऊ, मसँग समय बिताऊ, म तिमीसँग बोल्छु, म तिमीसँग कुरा गर्छु। तर आज मान्छेलाई टाइम छैन। यो रोगतिर जानुहोस्, एउटा मान्छे 3टा 4वटा काम गरेको छ, उसले प्रभुलाई भन्ने पनि समय पनि छैन। आज मान्छेभन्दा इमान्दार पशु पन्छी र प्राणी भएको छ। माछालाई भन्यो, प्रभु तिमीहरूको आज खाँचो छ मलाई, तिमीहरूको आज। अनि तिनीहरू सबैजना किन जाल फाट्न थाले तपाईँलाई थाहा छ? सबका सब माछा जालमा जति अट्थ्यो नि, सबका सब माछाहरू त्यहाँ भरिए। यति समर्पित भयो नि माछाहरू। आज मान्छेलाई यसरी प्रभुले बोलाउने हो भने मान्छेले सुन्दैन। यही मण्डलीबाट अथवा कुनै मण्डलीबाट ल तिमीहरू परमेश्वरको कामको लागि सबैजना आओ तिमीहरूको मलाई आज खाँचो छ भनेर यदि भन्यो भने 100 जनामा 5 जना आउँदैन। तर माछा सबका सब माछा तछाड मछाड गरेर आज जालमा आउन तयार र राजी भए। यो चाहिँ बलिदान हो, यो चाहिँ समर्पण हो। जुन समर्पणको खाँचो आज आफ्नै स्वभावमा आएकाहरूसँग अपेक्षा गर्नुहुन्छ प्रभुले। आज परमेश्वरले सृष्टि गर्नुभएको कुरालाई हामी समय दिने हामीसँग समय छैन। यसकारण मेरा प्रियहरू, त्यो माछा समर्पित भयो, माछाले आज्ञा पालन गर्यो, जसका कारणले पत्रुसले आफ्नो पापहरू स्वीकार गर्यो। छैठौँ नम्बर, म 7 नम्बरसम्म लैजान्छु। बिहान मलाई प्रभुले 4वटा मात्र दिनुभएको थप अहिले थप दिँदै हुनुहुन्छ मलाई। अहिले भर्खरै मलाई उहाँले थप 3टा दिँदै हुनुहुन्छ। यो रहस्य अहिले भर्खरै। 6 नम्बर, जब माछाहरू जालमा आए, जब आश्चर्य कर्म भयो, तब छैठौँ नम्बरमा एउटा घटना घट्यो। त्यो घटनामा तपाईँहरूको बिचमा मलाई भर्खरै मेरो मानस पटलमा हालिएको छ, त्यो कुरा 11 पदमा छ। ल पढिदिनुहोस् त, 5:11, लुका 5:11।
अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे।
हालेलुया! उनीहरूले जाल छोडे, उनीहरूले डुङ्गा छोडे, अब माछाका सम्पूर्ण कामहरू उनीहरूले छोडे, अब सबै कुरा त्यागेर उनीहरू येशूको पछाडि हिँडे। अब उनीहरू कहिले पनि माछा मार्नमा आएनन्। प्रभुले भन्दै हुनुहुन्छ 10 पदमा, त्यसै गरी जब्दियाका छोरा याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले माछा होइन मानिसहरूलाई पक्रनेछौ। आमेन। चेलाहरू 4जना व्यक्ति परिवर्तित भए।
को को? पत्रुस, आन्द्रियास, यूहन्ना, याकूब अब माछा मार्ने पेसाबाट, माछा मार्ने कामबाट अलबिदा भए। उनीहरूले त्यो कामलाई चटक्कै छोडे। उनीहरूले येशूको पछाडि हिँडे। त्यस दिनदेखिबाट उनले कहिले पनि समुद्रमा माछा मारेनन्, कहिले पनि डुङ्गामा आएनन्, कहिले पनि तिनीहरू माछाको काम गर्न तिनीहरू राजी भएनन्। यिनीहरू एकदमै परिवर्तित भए, चेन्ज, टोटल्ली चेन्ज भए। यिनीहरू पुरानो पेसा छोडे। जब मान्छेले येशू प्रभुलाई ग्रहण गर्छ नि, पुराना चालहरू छोडेको हुन्छ, आफ्नो पुरानो पेसा छोडेको हुन्छ, नराम्रो कुराहरू छोडेको हुन्छ। यिनीहरूले आफ्नो सम्पूर्ण पुरानो पेसालाई छोडेका छन्, सम्पूर्ण पुरानो पेसालाई छोडेका छन्। अब जाल फालिदिए, अब डुङ्गा फालिदिए, बेच्नतर्फ लागेनन्, जस्ट छोडे, फालिदिए, त्यागे भनेको छ। त्याग्नुको अर्थ छोडिदिनु। उनीहरूले यसो भनेन, प्रभु म जाल बेचेर आउँछु, प्रभु यो डुङ्गालाई टुङ्गो लगाएर आउँछु। उनीहरूले त्यागे भनेको छ, त्यागे। माछाहरू जालमा आएपछि, माछाहरूले परमेश्वरको हुकुमलाई मानेपछि पत्रुसले आफ्नो पाप स्वीकार गरे। त्यस पछाडि यिनीहरूले आफ्नो पुरानो काम, पुरानो चालचलन, पुरानो मछुवा सबै कुरा त्यागे। यो भर्खरै मलाई दिएको रेभलेसन हो। सम्पूर्ण कुराहरू छोडे। 7 नम्बर, अन्तिम नम्बर, प्रभुले के अगमबाणी गर्नुभएको छ? 10 पदमा एकजनाले पढिदिनुहोस् त। त्यही 5:11, 5:10।
यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडर, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ।
मानिसहरूलाई पक्रने छौ। अनि परमेश्वरले पत्रुसलाई भन्नुभयो, अब तिमीले माछा मार्नु पर्दैन, अब तिमीलाई जाल काम लाग्दैन, तिमीलाई डुङ्गा काम लाग्दैन, तिम्रो काम म चेन्ज गरिदिनेछु। अब तिमीले माछा होइन मान्छे पक्रने छौ। 7 नम्बरमा पत्रुसलाई गरिएको भविष्यवाणी, पेन्तेकोसको दिनमा पवित्र आत्मा आउनु भएपछि एकैचोटि 3000 मान्छे पक्रे। हालेलुया! 3000 मान्छे पक्रे पत्रुसले। पत्रुसलाई नै भनिएको थियो, अब उपरान्त तिमीले माछा होइन मान्छे पक्रने छौ। प्रेरितको 2 अध्यायमा पढ्नुहोस्, एकै पटक बप्तिस्मा लिने 3000 मान्छे भए। पत्रुसले बप्तिस्मा दियो त्यहाँनिर। हेर्नुहोस् त, अब माछा पक्रने होइन, उसले मान्छे पक्रने बनाउनु भयो। एउटा माछा जालमा आएको कारणले गर्दा, आज्ञा पालन गरेको कारणले गर्दा पत्रुसको जीवनमा परिवर्तन आयो। 4जना चेलाहरूको जीवनमा परिवर्तन आयो। हामी देख्छौँ उनीहरूले पुरानो चाल चलन छोडे र उनीहरूले मान्छे पक्रन सुरु गरे। 7 नम्बरमा मान्छे पक्रन सुरु गरे, मान्छे पक्रन सुरु गरे। तपाईँले यहाँ देख्नुहुन्छ, एकजनाले पढ्नुहोस्, 2 अध्यायको 41 पद पढिदिनुहोस्। 3000 मान्छे पक्रेको रेकर्ड यहाँ राखिएको छ। प्रेरित 2 अध्यायको 41
तब जस जसले उनको कुरा ग्रहण गरे, तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए।
गरे। आमेन। हेर्नुहोस् त, लुका 5 अध्यायबाट पत्रुसले आफ्नो पुरानो काम छोडेको छ, पुरानो पेसा छोडेको छ। एउटा माछा जालमा फटाफट आएको कारणले गर्दा परमेश्वरलाई चिन्ने मौका पाए, आफ्नो पापलाई पश्चाताप गर्ने मौका पाए। हामी त्यहाँ देख्छौँ उनले सम्पूर्ण काम र पेसालाई छोडे र उनीहरूले मान्छे पक्रन सुरु गरे। याद गर्नुहोस्, पानी मुनिको माछाले आफ्नो सृष्टिकर्तालाई चिन्यो, आफ्नो सृष्टिकर्ताको आवाजलाई पहिचान्यो, आफ्नो सृष्टिकर्ताको हुकुमलाई मान्यो र जालमा तछाक मछाक गरेर आयो। परमेश्वर आज मानिसहरूलाई यही माछाको जस्तो आज्ञा पालन खोज्दै हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने यशायाको पुस्तकमा 6 अध्यायमा हेर्नुभयो भने परमेश्वरले मानिसहरूलाई के अरे, यशायालाई के भन्नुहुन्छ? मेरो काम थुप्रै काम छ, मेरो काम गर्न थुप्रै मान्छेहरू चाहिएको छ, तर मैले कोही पनि मान्छे पाएको छैन, को जान्छ होला मेरो काम गर्न भनेर लेखिएको छ। धन्न यशायाले ओठमा प्रभुले छोइदिनु भएको थियो र यशायाले भन्छन्, नआत्तिनुहोस् प्रभु, म तपाईँको कामको लागि जान्छु, म तपाईँको लागि कामको लागि जान्छु। आज हरेकलाई परमेश्वरले भन्नुहुन्छ, मेरो काम गर्ने कोही छ?
प्रत्येक माछा, त्यो जाल अझै त्रिबल चौरल पाँचबल ठुलो हुन्थ्यो भने पनि समुद्रका सम्पूर्ण माछा आउन सक्ने थिए। त्यहाँनिर दुईटा डुङ्गा खाली थियो, दुईटै डुङ्गा भरिएको छ। यसकारण याद गर्नुहोस्, आज पानी मुनिको प्राणीले पनि परमेश्वरको आज्ञालाई मानेको छ, जसका कारण पत्रुसको जीवन परिवर्तित भएको छ, जसका कारण उनीहरूले मान्छे पक्रन सुरु गरे। प्रभुले भविष्यवाणी बोल्नुभयो, लुका 2:41 भविष्यवाणी पुरा भयो। उनले एकै पटकमा पहिला 3000 माछा पनि पक्रिन्थेनन्, अहिले 3000 मान्छे पक्रन सफल भए। उनले मरेका मान्छेलाई जीवित बनाउन सफल भए। यसकारण परमेश्वर आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ, यशैया 6 अध्याय निकाल्नुहोस् त। आज परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? यहाँनिर उहाँको कुरा हामी सुन्न पाउँछौँ। हामी हेरौँ त 8 पद, 6 को 8 पद।
तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने?
को जाने?
अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्।
हो, माछा पनि म जाने, म जाने, म जाने, म जान्छु, म जान्छु, म जान्छु भन्दा भन्दा जाल च्यातिन लागेको। यसको गहिरो रहस्य यही हो। किन यसको प्रकटीकरण योनाको 2:10 दिन्छ। उहाँले परमप्रभुले माछालाई आदेश गर्नुभयो। बाइबलमा लुकाको 5 अध्यायमा यो आदेश लेखिएको छैन, तर म विश्वासका साथ भन्न सक्छु, उहाँले मनमन भन्नुभयो, माछा आज तिमीहरूलाई मेरो काम छ, माछा आज मलाई पैसा ल्याइदिए तेरो मुखमा, माछा आज तिमीहरूको हुल आओ यहाँ। तब माछाहरू खुसी साथ आफ्नो जीवन सृष्टिकर्तालाई समर्पित गर्न तयार भए। यसकारण जाल च्यातिन खोजेको हो, यसकारण दुईटा डुङ्गा भरिएको हो। यसकारण आजको वचनबाट म तपाईँलाई इन्करेज गर्न चाहन्छु। येशूले पत्रुसको डुङ्गा माग्नुभयो अनि त्यो डुङ्गा खाली थियो। अनि त्यसपछि हामी हेर्छौँ, अनि माछाहरूले बलिदान दिए। त्यसपछि उनीहरूको जीवन पत्रुसले आफ्नो पाप स्वीकार गर्यो। त्यसपछि उनीहरूले आफ्नो सम्पूर्ण पेसा छोड्यो। त्यसपछि उनीहरूले मान्छे पक्रन सुरु गरे। यो घटनाले गर्दा त्यो चारजनाको जीवन परिवर्तित भयो। पत्रुसको भाइ अन्द्रियास, यूहन्नाको भाइ याकुब, यी चारजना प्रथम चेलाहरू छन्। यो प्रथम चेलाहरू हुन् जो माछा परेको कारणले गर्दा अद्भुत तरिकाले उनीहरूको जीवन परिवर्तन भएको छ। यसभित्रको गहिरो रहस्यका कुराहरू यो हो प्रियहरू। त्यस कारणले म तपाईँलाई इन्करेज गरेर अन्त गर्न चाहन्छु। येशूले पत्रुसको डुङ्गा माग्नुभयो। तपाईँसँग पनि कहिलेकाहीँ परमेश्वरले तपाईँको चिज बहुमूल्य थोकहरू माग्न सक्नुहुन्छ। परमेश्वरको दोस्रो नम्बरमा तपाईँ जब परमेश्वरको चरणमा जानुहुन्छ, तपाईँले आफूलाई खाली लिएर जानुहोस्, खाली लिएर जानुहोस्। तेस्रो नम्बरमा जब परमेश्वरले केही गर्न लगाउनुहुन्छ भने त्यहाँ ब्रिफिङ नदिनुहोस्, धेरै भाषण नदिनुहोस्, आफ्नो ज्ञानका कुरा नमाग्नुहोस्। होइन प्रभु यसो गरे कसो हुन्थ्यो होला, यसो उहाँलाई सिकाउनु जरुरी छैन। उहाँले जे भन्नुहुन्छ, पूर्व जा पूर्वै जाने हो, पश्चिम जा पश्चिम जाने हो, उत्तर जा उत्तर जाने हो। होइन उत्तरपट्टि पोल्छ भन्न मिल्दैन, उत्तरपट्टि मलाई फाप्दैन भन्न मिल्दैन। उहाँले जे भन्नुहुन्छ डन, सिद्धियो। तपाईँ र मैले त्यो कुरा नबुझेका हौला, उहाँले बोल्नुभयो सिद्धियो। अनि चौथो नम्बरमा जसरी माछाहरूले तछाड मछाड गरेर सृष्टिकर्ताको आज्ञालाई माने, आज परमेश्वरले तपाईँलाई मबाट पनि बलिदान खोज्नुहुन्छ, हाम्रो जीवनमा समर्पित भएको देख्न चाहनुहुन्छ। माछा जस्तो आज्ञा पालन गरेर इमान्दार भएर म जान्छु, म जान्छु भन्ने कुरा, म गर्छु, म गर्छु भन्ने कुरामा तयार हुनुपर्छ। झाडु म लाउँछु, ड्रम म बजाउँछु, गिटार म बजाउँछु, मादल म बजाउँछु, म नाच्छु, म गाउँछु, प्रभुको काममा म गर्छु भन्न सक्नुपर्छ, म जान्छु भन्न सक्नुपर्छ, म गर्छु भन्न सक्नुपर्छ। माछा जतिको इमान्दार हामी बन्न सक्नुपर्छ। माछा त लडामाथि गएर म जाने हो चोट, मर्न पनि कति राजीसँग गएको हेर्नुहोस् त। माछा पानीबाट निक्लेको केही सेकेन्डमा मर्छ, केही मिनटमा मर्छ। माछाले जान्दैछ म मर्दैछु भनेर, तर पनि हाँसी हाँसी माछाले तछाड मछाड गरेर आफ्नो जीवन परमेश्वरमा बलिदान गरेको छ। आमेन। आज यो खण्डबाट हामीले के सिक्न सक्छौँ भन्दा हाम्रो जीवन पनि बलिदानी हुनुपर्छ। रोमी 12:1 पदले भने जस्तै तिमीहरूको शरीर प्राण आत्मालाई जिउँदो बलिदानमा अर्पण गर। फेरि गएर घरमै काटेर घाँटी फाल्न भनेको होइन बाइबलले। समर्पण भनेको चाहिँ घाँटी काटेर फाल्नु होइन, यो जीवन प्रभुलाई दिने हो। जसरी मैले आफ्नो जीवन प्रभुलाई सुम्पेर बसेको छु, खाना पाए पनि नपाए पनि, लाउन पाए पनि नपाए पनि, विभिन्न समस्याहरू झेलेर भए पनि प्रभुको काममा म लागिरहेको छु। अनन्त मेरो इनाम ठुलो हुनेछ माथि। भोलि बिहान तपाईँ र ममा एउटा कुराको फरक होला, त्यही हो, स्याबास भनेर एक धाप मार्नुहुन्छ होला उहाँले मलाई, त्यति फरक हो। मेरो राज्य विस्तार गर्न तैँले काम गरिस्, मैले इनाम स्याबासी पाउने हो। तर मलाई प्रभुले संसारमा खान लाउन सबै कुरा जो गर्नुहुन्छ दिनुहुनेछ, किनकि मैले उहाँको आज्ञालाई अगाडि बढाएको छु। हाम्रो जीवन प्रभुलाई दिनु त्यो चाहिँ समर्पित हो। अनि अर्को कुरा, हाम्रा पापहरू, पत्रुसले आफ्नो पाप देख्न थाल्यो। जब हामी बलिदानी हुन्छौँ नि, जब हामी हाम्रो जीवन प्रभुमा समर्पित गर्छौँ नि, हामीले आफ्नो पाप आफै देख्न सुरु गर्छौँ। जो मान्छे समर्पित छैन त्यसले अरूको पाप देखिरहन्छ, ऊ त्यो पापी त्यो पापी भनिरहेको हुन्छ। जो मान्छे समर्पित भयो उसले अरूको पाप देख्न सुरु देख्दैन, उसले आफ्नो पाप देख्न सुरु गर्छ। हालेलुया! त्यो रहस्य भर्खरै आएको छ। जो समर्पित छ, जो बलिदान छ, त्यसले आफ्नो पाप देख्छ। जो समर्पित छैन अरू ठाडो भन्छ, उसले फलाना त कस्तो पापी छ, कति पापी नि होला है त्यो, कति राक्षस नि होला है त्यो, कति पापी होला है त्यो, के गर्न सकेको होला। आफूभित्रको राक्षस जिउँदो वा गरेर बसेको छ, आफूभित्रको पाप मौलाएर बसेको छ, उसले अर्काको पाप देख्न सुरु गर्छ। त्यस्तालाई प्रभुले तेरो आँखाबाट त्यो मुडो निकाल भन्नुहुन्छ प्रभुले। त्यसकारण जो व्यक्ति समर्पित हुन्छ उसले पहिला सुरुमा आफ्नो कमजोरी देख्न थाल्छ। पत्रुसले कसको पाप देख्यो? ए भाइ तेरो तैँले के गरेको, त पापी जस भन्यो। पत्रुसले भन्छ म पापी, मबाट तपाईँ टाढा गइजानुहोस् भनेर भन्छ। हामी समर्पित विश्वासी भइसकेपछि हामीले आफ्नो गल्ती र कमजोरी सच्याउन सुरु गर्छौँ, हाम्रा पाप र कमजोरी देख्न सक्छौँ। पत्रुसले आफ्नो पाप देख्न थाल्यो। छैटौँ नम्बर, उनीहरूले पुरानो पेसा पुरानो कामलाई छोड्न राजी भए। यदि तिनीहरूले पुरानो पेसा र काम छोड्न राजी नभएको भए उनीहरूले माछै मारेर बस्थे, गनाएरै बस्थे, मान्छेको अगाडि सम्मान पाउँदैनथे, मान्छे पक्ड्न सक्दैनथे। मान्छेले पुरानो काम र नयाँ काम एकैचोटि गर्छु भनेर मिल्दैन। माछा पक्रिने हो भने माछा नै गनाउनुपर्छ, मान्छे पक्रिने हो भने मान्छे पक्रिने खालको नयाँ हुनुपर्छ। सिमोन पत्रुस, आन्द्रियास, याकुब र यूहन्नाले आफ्नो बहुमूल्य जाललाई फाले, त्यागे, आफ्नो बहुमूल्य डुङ्गालाई फाले, आफ्नो व्यवसायको चिन्ता गरेनन्। उनीहरूले सम्पूर्ण कुरालाई फोहोर मैला तर फालिदिए। अनि मात्र परमेश्वरले तिनीहरूलाई पेन्तिकोसको दिनमा पवित्र आत्माको अभिषेक दिनुभयो र उहाँले माछा होइन मान्छे पक्रनेछौ भनेर बोलेको भविष्यवाणी प्रेरित 2:41 गएर प्राय त्यो दिन एकै पटकमा 3000, सायद 3000 माछा परेको थियो होला त्यतिखेर। लुका 5 अध्यायमा यतिखेर 3000 मान्छे पक्रन सफल भए। यति धेरै रहस्य यहाँभित्र लुकेको छ प्रियहरू। म विश्वास गर्छु आज्ञा पालनले, हाम्रो जीवनको बलिदानले, हाम्रो पुराना कुरा छोडेको कारणले गर्दा हामीले मान्छे पक्रन सक्छौँ र सुसमाचार सुनाएर धेरै मान्छेलाई प्रभुमा हामी जित्न सक्छौँ। त्यसकारण आजको वचनको शीर्षक फेरि पनि भनिदिन्छु, यतिका धेरै माछाहरू जालमा किन यसरी फटाफट आए भन्ने विषयको रहस्य आज हामीले पाएका छौँ। र आजको वचनबाट मलाई आशा छ युट्युबमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आजको वचनको प्रकाशनबाट हामी सबैले आशिष पाउनेछौँ भन्दै यो वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। सालो।